अलिकति समस्या पनि छ कि जस्तो लाग्छ मलाई होइन। उहाँ नानुजीलाई पनि समस्या होइन, उहाँलाई मात्र भन्न सकेको होइन, त्यो जसलाई पनि हुन्छ। प्रब्लमहरू झेल्दै जाँदाखेरि जस वारपार हुँदाखेरि त्यत्रो समय अगाडिदेखि वारपार कतिजनासँग जुझ्दै आफ्नो सङ्घर्षहरूसँग पार गर्दै गर्दै हिँड्दाखेरि कहिले कहिले हामीलाई मेन्टली समस्याहरू पनि हुनसक्छ। अब नबुझ्ने कुरा नबुझ्ने एकोहोरो हुने त्यस्तो समस्याहरू पनि भएको पनि हुनसक्छ कि। अब जसरी पनि बुझ्नुपर्छ क्या हामीले होइन। उहाँले पनि एक कदम पछाडि हटेर मलाई चाहिँ केही समस्या भएको हो किन, मैले यसरी एकोहोरो किन एकोहोरो छोरालाई मैले गल्ती कसरी देखेँ, उनीहरूले नराम्रो काम मेरो लागि के गरेको छन् र भन्ने कुरा चाहिँ पटक्कै पनि सोच्नु भएको छैन। नसोचेको देख्दा चाहिँ उहाँलाई समस्या चाहिँ छ कि जस्तो पनि लाग्यो क्या।
त्यही त भने अरूले उचालेर हो कि के हो, आफ्नो छोरालाई यस्तो गर्दा चाहिँ अनि मन कटक्क।
उचाल्ने मान्छे त छ नि, उचालेर 9 महिना यस्तो गर्ने
म
उचाल्ने मान्छे नि छ
होइन।
किनभने आफ्नो छोरालाई कसरी गर्न सक्छ?
नानी, उचाल्ने मान्छे नि छ। उचाल्यो भन्दैमा उठ्नु आफू उठ्नु हुनु हुँदैन के। आफ्नो आफ्नो त आफैले लिने हो नि त, आफ्नो जति आफूले गर्न सक्ने त आफूले लिने हो कि ज्ञान, आफूले ज्ञान लिने हो, अर्काले उचाल्यो भनेर उचालिने होइन के नानी।
त्यही त।
उचालेर आफ्नो छोरालाई गिराएर के पायो त नि आज?
त्यही त, आमा भएर सुन्नुहोस् न,
आमा
देखायो हो।
एउटा मैले आज उहाँले एउटाले राख्नु भएको थियो कि के अरे, आफ्नो छोरा चाहिँ एउटा घरबाट भाग, आफ्नो सानो बच्चालाई चाहिँ बाघले लिएर दौडिँदै थियो अरे। त्यो बच्चा आमाले चाहिँ दौडेर गएर त्यो बाघको मुखबाट चाहिँ त्यो बच्चालाई बचाएको अरे क्या आफ्नो आमाले।
हो नि, हो नि,
भनेपछि आमाको भ्यालु कतिको छ चाहिँ बुझ्यो भने बुझ्नु पर्थ्यो क्या।
त्यही त।
त्यत्रो 9-9 महिनासम्म त्यत्रो मरिमेटेर गएर जन्माएपछि चाहिँ त्यो बच्चालाई केस हाल्दा चाहिँ अलिकति मन चाहिँ कटक्कै खायो। अब म चाहिँ भर्खरै अब हजुरले मेरो पनि दुईवटा नानी छ होइन, मलाई चाहिँ कस्तो नमजै लाग्यो कि त्यस्तो गर्दा।
होइन, उहाँलाई के अरे उहाँलाई चाहिँ अपशब्द जस्तै उहाँले हिजोको बोर्डमा चाहिँ खालि भनिरहनु भएको थियो, मलाई र शब्द एकदम धेरै युज भयो, मलाई त्यो भयो यो भयो भन्ने शब्दहरू भन्नु। उहाँलाई त डाइरेक्ट आफ्नो छोराले भनेको छैन, त्यो शब्द गरेकै छैन, अर्काको उसले उहाँले मतलब गर्नु हुँदैन थियो नि त। सोसियल मिडियामा आइसकेपछि गाली सहनुपर्छ त। अब उहाँको फोटोहरू चाहिँ जोडिएको भन्दा पनि रियल फोटोहरू धेरै आइरहेको छ, अब आइरहेको थियो, त्यो नभएको फोटोहरू कसरी आयो होइन।
त्यसै उसले बोर्डमा छोरालाई कति माथि भनिरहेको हुन्छ।
अब फोटोले पनि मेरो गल्ती हो एक नम्बरमा त, यो फोटो आउनुमा नि यो जोडेर सबै जोडेर त आएको होइन नि, कुनै कुनै त रियल फोटो पनि छ त्यहाँ। यो यसमा चाहिँ म एक कदम पछाडि नै हट्नुपर्छ भन्ने कुरा उहाँले विचारै गर्नुभएको छैन कि
सत्य तथ्य त उहाँको मनमा त थाहा छ नि, कति सही छु र कति के भन्ने कुरा त पक्कै कुरा त उहाँको आत्मालाई त उहाँले छल्नु सक्नुहुन्न नि बोर्डमा जे भने पनि।
होइन। समयसँग जुझ्दै जाँदाखेरि आफ्नो सङ्घर्ष गर्दै जाँदा होला, ठुकियो होला, कति कुरा पार गरियो होला, यसले चाहिँ मेरो छोरालाई असर नपरोस् भने उहाँ पनि त अलग हुन सक्नु पर्थ्यो नि होइन।
त्यो चाहिँ
त्यही त नि।
छोरालाई बाधा चाहिँ नपुर्याइदिएको भए उहाँकै छोरा जति उन्नति प्रगति गर्ने पनि उहाँकै छोरा हो होइन।
त्यही त, बाबाले कहिले हुन्थ्यो बल्ल बल्ल छुर्किएर।
हामी त बिना बित्थामा हाम्रो माया मात्रै हो, उहाँकै छोरा हो
त्यही त। हामी त बाहिर यसो साथ सपोर्ट एउटा माया दिने मात्रै हामी त, हामीले के गर्न सक्छौँ र हामी त।
मात्रै हो, हाम्रो त केही होइन, हाम्रो त केही होइन। उहाँको छोरा माथि माथि पुगेर ऊ भयो भने उहाँकै छोरा हो,
छोरा त हो, भोलि छोराले छोरा उहाँकै हो, भोलि छोराले आमालाई हेर्छ, आमाले छोरालाई हेर्ने उनीहरूको कर्तव्य हो।
धेरै
त्यही त।
आमा
हो होइन।
दुःख पायो भनेर
उहाँको मनमा बुहारीप्रति एकदम विष नै छ भनेदेखि यो केटीले गर्दा मेरो छोरो चाहिँ अलग्गेको भन्ने त्यस्तो एक कारणले सोच्नुहुन्छ भने यसरी पनि त सोच्न सकिन्छ नि।
आमा
मेरो छोरा के थियो हिजोको लाइभमा आउँदाखेरि एक्लै हुँदा के थियो र के भएको थियो र अहिले उहाँ एलिजेसँग जोडिँदाखेरि मेरो छोरा के भएर गयो, कहाँ कस्तो मुड लियो, कस्तो रूप लियो भन्ने कुरा त्यसरी पनि त उहाँलाई एक ठाउँमा राखेर हेर्न सकिन्छ नि, हो कि होइन भन्नुहोस् त।
सही भन्नुभयो। सही भन्नुभयो।
हो नि, हो नि नानी,
उहाँकै छोराले चाहिँ एलिजालाई चाहिँ लक्की जाम मान्छ भने त्यो कुरालाई उहाँले स्वीकार गर्नुपर्छ।
बाबुले भने, ए बाबुले भनेछ नानी, एलिजे नभएको भए म यहाँ हुने नि थिएन, म रहनु रहने थिएन भनेछ बाबुले लाइफमा।
अनि म रहने पनि थिइनँ पनि भन्छ त। अनि त्यस्तो पीडा के थियो उसलाई?
रहने नि थिएन, एलिजे मात्रै नभएको भए
एलिजे नभएको भए त आयुष हुने नै थिएन कि, हामीले नै चिन्ने थिएनौँ कि।
आफैले भनेछ, आफैले बाबु आफैले भनेछ।
आफैले त्यसो भन्छ त। अनि।
हो नि, उसले त लकी चामै भनेको छ होइन, एलिजालाई कस्तो राम्रो एकदम लकी चाम भनेको छ।
हामी जति जेसुकै भने पनि माथिबाट बनाएर पठाएको जोडी हो भगवान्ले।
यहाँसम्म आइपुग्यो। मलाई नि के लाग्छ भने फर्स्ट लाइफदेखि नै मैले हेर्दाखेरि नै एलिजे जबदेखि उसलाई जोडिन आइपुग्यो, उसँग टच हुँदै आइसकेको आएको थियो नि, त्यहाँदेखि उसको लक चाहिँ खुल्दै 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 आएको जस्तो मलाई चाहिँ फिल हुन्छ क्या। उसको लक नै हो क्या एलिजे भनेको चाहिँ। अब आफ्नो छोरालाई एउटा लकले यसरी यहाँसम्म ल्याइपुग्यो भने उहाँले सहज एकदम सजिलै स्वीकार्न सक्नु पर्थ्यो। अब उहाँको मनमा के छ होइन, त्यो त हामीलाई पनि थाहा हुँदैन।
पर्छ के थाहा छैन।
अब हामी अब चाहिँ के सोच्नुपर्छ, हामीले के प्रार्थना गर्नुपर्छ भने उहाँको आमा छोराको चाहिँ समस्या समाधान होस्, पुलको बाटो कसैले रोजिदियो भने चाहिँ आफ्नै घरबाट चाहिँ एउटा अभिभावक बनेर यो समस्या समाधान भएर भाइ अगाडि बढेको हामीले चाहिँ हेर्न पाए हुन्थ्यो भन्ने गुनासो मात्र हो हामी आमाहरूको होइन।
होस् हो हो एकदमै त्यति नै हो,
ल आज चाहिँ मैले यति कुरा गरिएँ है, म चाहिँ अब लाग्छु होला, भोलितिर आउला भेटौँला दिदीहरू सबैजनालाई नमस्ते है।
होइन, सही हो, बहिनीले भन्नुभएको कुरा एकदम सही हो। हुन्छ,
ल ल नानी नमस्ते, बाई नानी, भोलि भेटौँला।
हुन्छ हुन्छ।
ल बाई बाई दिदीहरू सबैजनालाई Bye bye.
बाई बाई।
Bye Bye bye.
नानी त्यो छोरालाई आमाले कुरेर बस्छ।
हामी वकिल होइन बाबु, हामी वकिल होइन, हामी केही होइन, हामी जस्ट एउटा साधारण जनता हो।
ओ मिलन बयाना, हामी जज हो, जज, वकिल होइन, हामी न्यायाधीश हो, न्यायाधीश।
हामी जज पनि होइन, वकिल पनि होइन, केही पनि होइन।
यस्तो भइदिए हुन्थ्यो, उस्तो भइदिए हुन्थ्यो, मेरो आमा छोरा दुइटा ऊ भए हुन्थ्यो भन्ने मात्रै
राम्रो भइदियो हुन्थ्यो, यस्तो नगर्दै हुन्थ्यो भन्ने हो। आफूहरूले त भिडियो बनाएर हाल्छौँ त, यस्तो भइदिए हुन्थ्यो, यस्तो गर्दै हुन्थ्यो भनेर।
हुन्थ्यो भन्ने।
त्यो भिडियो बनाएर पोस्ट गर्नु र यहाँ बसेर भन्नु केही फरक छैन, होइन त?
त्यही त हो नि।
उनीहरू दुईजना टाढोको होइन, आफ्नै एउटै एउटा रगतको भएको हुनाले यस्तो नभए हुन्थ्यो भन्ने मात्रै हो।
अनि भेट गर्ने बेलामा सबैले
हामी त के र,
बल्ल बल्ल ऊ एउटा सिँढी चढ्दैछ, एउटा बाटो उक्लिँदैछ, बल्ल आफ्नो पाइला अगाडि बढाउँदैछ, बल्ल फिल्महरूमा अगाडि।
नानी नानी ए नानी, दुनियाँ संसारलाई माया गर्छ बाबुले, आफ्नो आमालाई माया गर्नु थिएन आखिर। ए आमा, त्यो छोरालाई उ गरेर बसेको भए आज त्यो बुहारी दुई आमा छोरी होइन कि दुई दिदी बहिनी जस्तो गरेर हिँड्ने।
त्यही त भने।
अब काम गर्ने मान्छे राख्थ्यो, उनीहरू फ्रीमा जहाँ गए पनि फ्री हुन्थ्यो। यति माया गर्थ्यो बाबुले, यति माया गरेर डुलाउँथ्यो क्या। त्यहाँ आमा बाबुलाई साथ दिएर बसेको भए।
त्यही त,
त्यही त, त्यस्तो हेर्नु न दिदीलाई त्यहाँ हाम्रो दिदीलाई चाहिँ त्यति माया गरेर घरमा राखेर
यति माया गर्छ कति माया छ त्यो दिदीको, यति माया छ हामीलाई आनन्द, तिन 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 थरीसम्म हाम्रो त्यो घरमा यति आनन्द छ भन्थ्यो कि बाबुले। यदि आमा त्यसरी बसिदिएको भए त्यो बाबु अहिले त्यो नानीलाई अहिले फुल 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 आफ्नो हजुरआमालाई कति उ गर्थ्यो भने आमालाई गर्दैन, अहिले हजुरआमालाई कसैले केही भन्न पाउन भनेछ बाबुले, यति माया छ उसलाई भने आफ्नो आमा पनि त माया गर्थ्यो नि त।
त्यही त।
ऊ घरमा ऊ काम गर्ने मान्छेहरू राख्छ उसलाई, यिनी दुईजना आमा छोरी जस्तो हुन्थ्यो, जहाँ गए पनि सँगसँगै यिनीहरू यति राम्रो छ यिनीहरूको, धेरै ठुलो परिवार छैन, जम्मा तिनजना फ्यामिली, यिनीहरू कति सुखी सुखी परिवार हुन्थ्यो।
कति सुखी हुन्थ्यो नि, कति सुखी हुन्थ्यो।
कति सुखी, कति सुखी परिवार हो यो।
यो सुखी हुनुको लागि चाहिँ, यो सुखी परिवार हुनुको लागि चाहिँ
एउटा कुरा के, अब यो टिकटक खुल्यो, टिकटकमा आयो, टिकटकमा होइन यति गर्नाले बाबुलाई सबैले चिनेको हो होइन, सबै जनताको माया पाएर पो अहिले बाबु यहाँसम्म पुगेको हो त। कसैले माया टिकटकमा होइन आउने कति छन् कति छन्, हो कि होइन भन्नु त?
त्यही हो नि,
अब आयुषलाई त सबैले माया गर्नु भनेको त आयुषको त एक हो होइन, त्यो त बुझ्नुपर्छ नि। अनि अनेक जनताले माया गर्यो भन्दैमा माया गरे पो उसलाई राम्रो हुन्छ त नि।
त्यही त, त्यही त।
अनि
नभए त टिकटक खोलेर बसेको त हजारौँ छन् यस्तो बच्चाहरू होइन। अब हामी त बाबुलाई राम्रो लाग्यो, उसलाई माया लाग्यो, हामी त उसलाई देखेर पो हामी गएको त, उसले हामीलाई आऊ भनेर हामी गएको त होइन।
होइन होइन, उसको काम, उसले किनभने उसले सबैलाई माया दया गर्ने, सबैको एकदमै उस भलो चाहने भएर हामीलाई त्यो
त्यही त भएर पो हामी बाबुलाई मन परायौँ, उनीलाई साथ सपोर्ट हामीले होइन जस्तो उसले गऱ्यौँ पो गर्व हो त।
मन पराएर गरे गरेको।
उसलाई जनताले माया नगर्ने भए आयुष अहिले यहाँसम्म पुग्थ्यो त।
त्यही त,
अनि फल्नाले यस्तो गरेर, ढिस्काले यस्तो गरेर, सबैले गरेर पो अहिले यहाँसम्म भयो त बाबु। त्यो पनि बुझ्नुपर्छ नि।
त्यही त,
यस्तो हो कि यहाँनिर कमेन्ट गर्न आउँछन् होइन, यहाँ छ न्यायाधीश वकिल त तेरो बुहारी तेरो यो भन्न आउनेहरू के, तिनीहरूले त कान सुनेर सुन है, कान खोलेर सुन त तँहरूले हामी भनेको यो टिकटक भनेको कस्तो ठाउँ हो थाहा छ?
त्यही भनेको
हामी उनीहरूलाई अब एउटा यो सोसियल मिडिया हो, हरेक मान्छेहरूले आफ्नो तरिकाले युज गर्न पाउँछ कि कसैले तैँले युज नगर भन्न पनि पाउँदैन, अनि बोल्न पनि त्यो कन्टेन्ट चाहिन्छ आफ्नो आफू आफू होइन बोल्न पाउँछ।
त्यही त।
सोसियल मिडियामा म आएँ, म भिडियो हाल्छु, कसैले कमेन्ट गर्न पाउँछ कि मेरो भिडियोमा, चाहे त्यो ब्याड कमेन्ट होस् या गुड कमेन्ट होस्, त्यो गर्न पाउँछ। यदि म मेरो भिडियो
कविता, त्यो मुर्मलाई म्युट नगर,
कसलाई गरेँ फेरि,
यो मुर्मलाई यो मुर्न भन्ने नगर त।
अनि यस्तो हो कि अब मैले एउटा भिडियो हालेँ भने म कसैलाई मेरो भिडियो मन पर्ला, कसैलाई मन नपर्ला, मन पर्नेले वा वा गर्छ, नपर्नेले छिची गर्छ, त्यो मैले पचाउन सक्नुपर्छ कि। मैले जब कि सोसियल मिडियामा आएर भिडियो हालिसकेपछि कसैले मन पराउँछ मन पराउँदैन, त्यो मैले पचाउन सक्नुपर्छ। अनि सोसियल मिडियामा आएर कुरा गर्ने कसरी हो, कुन तरिकाको कुरा गर्ने हो, आफ्नो घर फ्यामिलीको कुरा गर्नुहुन्छ कि हुँदैन भन्ने थाहा हुँदैन। अनि सोसियल मिडियामा आएर आफैले कुरा ल्याएर आफैले स्टार्ट गर्ने, अनि पछि आएर अनि मेरो चरित्र हत्या गर्यो भनेर भन्न पाउँछ।
त्यही त,
त्यो हामी एज अ फ्यान भएर, आज चाहिँ म एज अ फ्यान भनेर भएर बोल्दिनँ, एउटा आमा भएर बोलिदिइराखेको छु है। म पनि एउटा दुइटा बच्चाको आमा हो होइन। मैले मेरो बच्चाको लागि उनीहरूको भविष्य, उनीहरूको फ्युचर के अरे ब्राइट बनाउनको लागि, उनीहरूको भविष्य राम्रो बनाउनको लागि म विदेशमा आएर काम गरिरहेको छु कि छोराछोरीको लागि। ऊ चाहिँ कस्तो आमा हो त, जब कि उसले आफ्नो छोरा बुहारी आफ्नै के अरे खुट्टामा आफू के अरे उभिराखेको छ, उसले केही हेल्प गर्नु परेको छैन, केही सहयोग गर्नु परेको छैन, गरिराखेको छ, अनि केही गर्नु परेको छैन, खुसी भएर खुसी हुनुपर्ने होइन र यो कुरामा त त्यसरी गर्ने होइन नि त।
केही गर्नु परेन
ल ओके आयो, जस्तो अब 2-4 मिनटको क्लिप हेरेर दोष लगायो।
त्यही त।
अब हिजो तिमीहरू जुन ब्याड कमेन्ट गर्छौ नि यहाँनिर आएर आयुष अलिजेलाई सपोर्ट गर्ने फ्यानहरूको लागि ब्याड कमेन्ट गर्छ नि, हिजो तिमीहरूले त्यो आमा रुँदाखेरि छोरालाई कराउने तिमीरै हो, अनि फेरि त्यो आमाले ओ सरी भनेर आयो, अनि भनेर फेरि आमालाई गाली गर्ने पनि तिमीरै हो, बुझ्यौ नि? तिमीहरूले गर्दाखेरि हो यहाँनिर।
अब अहिले हेर्दै दुइटा एउटै मान्छेले दुइटा कुरा गरिसक्यो यहाँ, दुई तिनवटा कुरा गर्ने आइसक्यो यहाँ।
अनि अनि सुन्नु न, अनि यहाँनिर कस्तो भने हामी एज अ फ्यान भएपछि त्यो हाम्रो उनीहरू भनेको हाम्रो आइडल हो, हाम्रो लागि आइडल हो। उनीहरूको लागि कसैले ब्याड कमेन्ट गर्छ भने हामी त अवश्य बोल्छौँ नि, हाम्रो अधिकार पनि छ क्या त्यो, किनकि विगत 2 वर्ष अब 3 वर्ष हुन लाग्छ, अब 3 वर्ष पुरा पुगेर 3 वर्ष हुन लाग्छ।
हो।
अब उनीहरूलाई हेरिसकेपछि उनीहरूलाई हेरेर उनीहरूको लागि हामीले पनि त टाइम खर्च गरेको छौँ, टाइम खर्च गरेको छौँ, हरेक कुरा खर्च गरेको छौँ, हरेक कुराहरू हामीले खर्च गरेपछि हामी त्यति बोल्न पाउँदैन, बोल्न पाइहाल्छ नि, फल्नाले यस्तो भन्यो, ढिस्काले यस्तो भन्यो भनेर भनेपछि त हामी त बोल्छौँ नि, त्यो त हाम्रो के भन्नु अब हाम्रो। नमस्ते कुल ब्रदर, हाम्रो त्यो अधिकार पनि हो।
बाई, welcome.
नमस्ते बाबु,
अनि हाम्रो
नमस्ते बाबु, नमस्ते मेरो छोरा।
नमस्ते।
Welcome bye.
नमस्ते। हुन्छ हुन्छ, हाम्रो यहाँ ऊ कान्छी सिस्टरलाई बोल्न दिनुहोस् न।
अँ
है। अनि म चाहिँ के भन्छु भने यस्तो सोसियल मिडियामा आइसकेपछि आफू चाहिँ पहिला आफू कसरी बोल्ने हो, अनि त्यो बोले बापत आफूले के के कुराहरू सहन सक्नुपर्छ त्यो विचार गरेर चाहिँ बोल्नुपर्ने हुन्छ कि। म त यति भन्छु होइन। अब सोसियल मिडियामा फेरि हामीलाई पनि अब मुख्य कुरा हामीलाई पनि थाहा छैन मेन कुरा के हो होइन। अब उहाँहरूले अब हामी त सबैलाई रेस्पेक्ट गरेर बोल्छौँ, अब हामी सबैको हेर्छौँ, अब नहेरेको पनि होइन, हेर्छौँ उता पनि होइन।
त्यही त,
अब भाइ बुहारीले त अब विगत 2 वर्ष पुरा गरेर पनि अब 3 वर्षमा सुरु भइसक्यो, अब हेरिराखेको। अब जहाँसम्म मैले हेरे अनुसार उनीहरूको जतिसम्म म नजिक छु होइन, मैले हेरे अनुसार चाहिँ भाइ बुहारीले चाहिँ उहाँको लागि चाहिँ केही नराम्रो चाहिँ भनेको छैन है। यति चाहिँ ठोकेर भन्छु म, कसम भनेको
सुनेको छैन बहिनी, सुनेको।
त्यही त,
यति चाहिँ ठोकेर भन्छु म, उहाँको चरित्र हत्या चाहिँ भाइ बुहारीले गरेको होइन। अब गर्यो होला त्यहाँनिर फ्यानहरू हुन्छ नि त, अब उसले त्यसरी आएपछि भाइ बुहारीले गाली खायो, यता गर्यो उता गर्यो, उनीहरू डिप्रेसनमै जाने अवस्था आयो। अब त्यो भएपछि फ्यानहरूले एज अ फ्यान माया गर्ने मान्छे भएपछि अलिअलि त्यो गर्नु भनेको त्यो स्वाभाविक हो। त्यति त अब आफैले गर्दाखेरि भएको हो नि त होइन र, आफै आएर बोलेर भएको हो नि त, कसैले गरेको त होइन यत्तिकै।
त्यही त, हो,
अनि हामी यति धेरै अबुझ पनि छैनौँ कि हामी फ्यानहरू जो कि अर्काको चरित्र हत्या गर्ने होइन, अब सोसियल मिडियामा आएर नानाभाती बोल्ने त्यो पनि छैनौँ कि हामी। हामीलाई त सबै जो भाइ बुहारीको सर्कलमा छ उहाँहरू सबैलाई राम्रो लाग्छ हामीलाई त होइन, उनीहरू दुइटालाई मात्र होइन, उहाँहरूको फ्यामिलीहरू सबैलाई हामीलाई त, हामी त राम्रो लाग्छ हामीलाई त, किनकि हामी जोडिएको भनेको ऊ दुइटा मार्फत हो नि त, फ्यामिली मार्फत होइन नि त। तर पनि फ्यामिलीलाई पनि हामीले सबैलाई सपोर्ट गर्छौँ, माया गर्छौँ, रेस्पेक्ट उत्तिकै रेस्पेक्ट छ कि। तर अब के भन्नु होइन, अब मलाई चाहिँ यस्तो लाग्छ, मेरो चाहिँ यस्तो के भने अब जेसुकै भयो विगतको दिनमा होइन, हिजो त्यही मुखले छोराले यस्तो भन्यो भन्ने, फेरि भोलिपल्ट होइन मेरो छोरा हो भन्ने, फेरि जे कुरा पनि गर्ने। अब आज आएर यो कुरा चाहिँ मलाई चाहिँ गलत लागिरहेको छ होइन, जो कि मुद्दासम्मको कुरा पुग्यो। यो कुरा चाहिँ एकदमै म पनि के अरे एउटा आमा हो म होइन, म पनि दुइटा बच्चाको आमा हो। म भन्छु, हामी पनि भन्दिनँ म होइन, म मेरो तर्फबाट बोल्दैछु। म बच्चाहरूको लागि उनीहरूको आवश्यकताहरू पुरा गर्न विदेशमा आएर दुःख गरिरहेको छु कि उहाँ चाहिँ कस्तो, उहाँ त दुःख गर्नु परेको छैन नि त होइन र, नत्र त हाम्रो पनि बच्चाहरू ठुल्ठुलै भएको छ, कलेज पढ्छ, हामी दुःख गरिरहेको छौँ। तर उहाँले त अहिले त ल सानोमा त गर्नुभयो, त्यो त गर्नुपर्ने कर्तव्य हो, सबै आमाले गर्नुपर्छ, बाबा आमा सबैले गर्नुपर्छ होइन। अनि अहिले त गर्नु परेको छैन नि त, भाइको लागि केही दुःख गर्नु परेको छैन नि त उहाँले। उनीहरू आफै आफै के अरे आफ्नै खुट्टामा उभिरहेको छ आफूसुकै होइन, उसले त केही गरिदिनु सपोर्ट केही गर्नु परेको छैन नि त, त्यो त खुसी हुनुपर्ने होइन र। झन् यस्तो गर्नु चाहिँ नराम्रो, गलत हो होइन। म यहीँबाट भन्न चाहन्छु, यदि भिडियो हेरेछ भने, हेर्नु हुँदैछ भने तपाईँले होइन, जुन आमा भन्नुहुन्छ तपाईँले चाहिँ यो कदम चाहिँ नउचालेको भए हुन्थ्यो होइन। भोलि बिहान तपाईँलाई जतिजनाले पनि उचाल्नु भयो पछाडिबाट होइन, उहाँले तपाईँलाई उचाल्ने मात्रै हो कि भोलि बिहान तपाईँ पछाडिनु भयो भने हात दिएर उठाउन पनि हात त के खुट्टा पनि दिँदैन, यति कुरा चाहिँ बुझ्नु होला होइन। अनि अर्को कुरा एउटा के भन्न चाहन्छु भने बुहारी जो पर्मानेन्टली नेपाली भइसक्यो क्या, आफ्नो देश, आफ्नो भाइ, आफ्नो बाबा आमा भाइ बहिनी, आफ्नो देश सबै त्यागेर आएको छ। उहाँलाई हामी एउटा रगतको नाता केही छैन होइन, एउटा भावनाको नाता हो। हामीलाई त यति धेरै माया लाग्छ भने तपाईँ आफ्नै छोराले आफ्नै घरमा भित्राएको त्यो एउटा होइन, त्यो एउटा छोरी मान्छे नि त कति सहनुपर्छ एउटा छोरी मान्छेले आफ्नो आफ्नो घर परिवार आफ्नो देश छोडेर आउँदा आइसकेको छ उसले पर्मानेन्टली अब आयुष भाइको भइसकेको छ, त्यति गर्दा पनि कस्तो खुसी नभएको तपाईँ? तपाईँ पनि त एउटा छोरी मान्छे हो होइन। अब तपाईँ नेपालमै हुनुभयो, नेपालीसँगै बिहा गर्नुभयो, तपाईँले नि त युट्युबमा पार्ट 1 पार्ट 2 भनेर मेरो घर फ्यामिलीले यस्तो गर्यो उस्तो गर्यो भनेर पार्ट 1 पार्ट 2 भन्दै हाल्नु भएको थियो नि त। तपाईँ त स्वयं नेपाली भएर नेपालीसँगै बिहा गरेर पनि तपाईँले दुःख पाउनुभयो। उहाँ त बिचरा अलि त उहाँ आफ्नो देश त्यागेर आफ्नो बाबाआमा त त्याग्नुपर्छ एउटा छोरी मान्छे भएपछि होइन। अब त्यो नेचुरल कुरा हो, मतलब अब त्यो हो, एउटा छोरी मान्छेले घर परिवार त्याग्नुपर्छ, यो होइन नि त। उसले त विदेश अब मतलब देशै छोडेर आएको छ, अब एउटा विदेशी मान्छे नेपाल आएर नेपाली भइसकेको छ। अब त्यस्तो गर्दा त तपाईँहरूले यस्तो साह्रै टर्चर त नदिनु नि बिचरा, उसलाई कस्तो भएको होला, उसको नाममा पनि हालेको छ कि जब कि उसले केही भनेको छैन, उसको बारेमा केही भनेको छैन। त्यही भएर मलाई यहीँनिर दुःख लाग्यो कि होइन। अब ठिकै छ, अब एउटा छोरी मान्छेले कति आफूले पनि त दुःख खपे के अरे दुःख सहेर सहनु भएको हो नि त, हामीले पनि हेरेको हो त्यति बेला त हामीले पनि उहाँलाई सपोर्ट गरेकै हो होइन। युट्युबमा अब पार्ट 1 मलाई यस्तो गर्यो मेरो सासु ससुराले, मेरो जेठाजुले, मेरो देवरले यस्तो भनेर तपाईँले हाल्नुभयो त्यसरी। अब उसले तपाईँलाई त गरेको थियो कि गरेको थिएन त्यो हामीले नदेखिकन हामीले सपोर्ट गऱ्यौँ होइन, बिचरा भन्ने भयो कि त्यति बेला त।
त्यही त, त्यही त।
अनि अब मलाई त्यही भएर यस्तो लाग्छ कि अब एउटा उसले भोगेको थियो त्यो विगतका कुराहरू अहिले आएर सोसियल मिडियामा आएर उसले के न्याय पाउँछ? त्यो न्याय पाउँछ त नि होइन। उसले जुन कि आफ्नो घर फ्यामिलीले उसलाई अन्याय गरेको थियो त्यति बेलै बोल्नुपर्ने कुरा हो नि त होइन र। अनि म चाहिँ यही भन्छु होइन, उहाँलाई के भन्छु भने नगरेको भए हुन्थ्यो तपाईँले। त्यो छोरा बुहारी चाहिँ अगाडि बढ्दैछ, आफ्नो छोरा बुहारी अगाडि बढ्नु भनेको आफूलाई एकदमै प्राउड फिल हुने कुरा हो नि त। प्राउड फिल गर्नु होइन। अब त्यसरी चाहिँ दुःख नदिनु होला भाइ बुहारीलाई। हामी एउटा रगत नचिन्नु नजान्नु होइन, नदेख्नु, मैले त झन् देखेको पनि छैन, अब नजिकबाट चिनेको पनि छैन, अब त्यही पनि म सपोर्ट गरिरहेको हुन्छु होइन आफ्नो उसले भ्याएसम्म होइन। हामीलाई त यस्तो माया लाग्छ होइन। अब यही दुःख लाग्छ कि बिचरा होइन, अलि जे बुहारी जो त्यस्तो घर फ्यामिली देश छोडेर त्यहाँनिर आएर भाइलाई कति सपोर्ट गर्छ, माया गर्छ है। त्यस्तो हुँदा पनि उसलाई बिचरा सुखले, सुख त अब के भन्नु होइन, एउटा खुसी भएर बाँच्नु पनि दिनु भएन कि तपाईँले त उहाँलाई। त्यही भएर म त के भन्नु र होइन, एउटा आमा भएर आमा भन्ने शब्द नै खराब गराइदिनु भयो कि तपाईँले। यो यही भन्छु मैले त, आमा भएर एउटा छोराछोरीको खुसीमा खुसी हुन नसक्ने होइन, एउटा आमा भएर बच्चाहरूको गल्ती हुन्छ यार, कतिपय होइन मान्छे नै मारेर जेलमा गएछ भने आफ्नो सन्तानलाई कुरेर बस्ने बाबुआमा हुँदैन र? हुन्छ नि त होइन र? म त
हो नि।
सकिएन। महिला मण्डल फेक आइडीमा आएर नगर है, हेर सक्छस् भने रियल आइडीमा आइज त डेपुटी कमेन्ट गर्नेहरूलाई फेरि ठोक्न मैले जानेछु नि फेरि अहिले।
होइन।
रियल आइडीमा आइज गाइजहरू, यस्तो त्यो सोसियल मिडियामा आएर फेक आइडीमा आएर कमेन्ट गर्ने होइन, यस्तो गर्ने या न्यायाधीश महिला समूह यस्तो चाहिँ नभन कि म त फेरि कोमामा पुग्ने गरेर दिन्छु नि ल। कुल ब्रदर हजुर बोल्नु होइन पर्यो।
सजिलो कान्छी, अब त्यो उनीहरूको त्यो उयोहरू हुन्, तिनीहरू हुन्, अब त्यो बोल्न नसकेर लेखेका हुन्, लेखेका।
किन पुग्नेले त होइन त आमा होस् कि ल हेर्नु न यसको, ल हेर्नु यसको गतिलो, यसको टेक्स्टबाट हेर्नु न यो कस्तो आइमे हो भन्ने कुरा।
आफ्नो नाम लिएको हो कि उसले आफ्नै नाम लिएको हो कि?
आफ्नै नाम लिन्छ कि त्यही त नि। तिमीहरू भनेको सब बुढा कलेक्सनहरू हो बुझिस्, जसले यहाँ आएर के अरे कमेन्ट गर्छस् एउटा पोइ होइन तिन चारवटा पोइ फेर्दै हिँड्ने आइमीहरू होस् है तँहरू यहाँनिर चाहिँ कमेन्ट गर्ने। हामीले के चाहिँ भनेको छ तिमीहरूलाई? जे देख्यो जे सुन्यो त्यही
कागले कागको नाम लिन्छ भन्छ नि, त्यही हो कि आफ्नो नाम आफू।
हो कि होइन? ल भन्नु त हामीले केही भनेको छ त? ब्याड कमेन्ट तिमीहरूलाई हेर्न मन लाग्छ भने खुरुक्क हेर, नभए जा, ब्याड कमेन्ट गर्नुपर्छ। त्यसको प्रोफाइल हेर्नु थियो नि ब्रदर, कसले हान्नुभयो म्युट? ठिकै छ ल तुल ब्रदर, हजुरबाट केही शब्द जाओस् होइन यहाँनिर। अब त्यही म चाहिँ के भन्छु भने प्लिज जतिजना पनि आइजी फ्यामिलीहरू हुनुहुन्छ आत्तिनु पर्दैन होइन, त्यो नर्मल कुरा हो। अब त्यो मुद्दा भनेको मैले आशा आमालाई नै हान्न सक्छ, आशा आमाले मलाई नै हान्न सक्नुहुन्छ, त्यो सानो कुरा हो, डराइहाल्नु पनि पर्दैन। म चाहिँ यही भन्छु, पनि खुसी भएर बस्नु।
सबैजनालाई नमस्ते छ है, नमस्ते छ, नमस्ते नमस्ते।
ए
नानी बाबु।
जाओस् जाओस्।
अब यो चिजहरू अहिले सामाजिक सञ्जालमा धेरै छलपस्टै भएको छ होइन। म अब कुनै न्यायाधीश त होइन, तर मेरो देखाइ बुझाइ भोगाइमा अलिकति मेरो पनि कुरा राखिदिन्छु है। मैले एउटा सम्बन्धको विषयमा चाहिँ मैले एउटा भिडियो पनि बनाएर हालिसकेको छु होइन। र अझैसम्म अहिले जतिजना यो उसको फरमा आएर बोल्नुहुन्छ नि, जस्तै अब हाम्रो त्यो आन्टीको विषयमा भयो होइन, जस्तै अब अहिले एउटा सबैलाई एउटा त्यो सेन्टिमेन्ट पनि छ, किनकि एउटा आमा भन्ने शब्दलाई त्यो जब प्रयोग हुन्छ, आमा भन्ने यस्तो सेन्सिटिभ कुरा हो होइन, त्यसमा सबैले एउटा संवेदना के भन्छ त्यो सबैमा प्रकट नै छ होइन। र मलाई सुरुबाट म यो के गर्छु कि आयुष भाइसँग म पहिला लास्ट टाइम बोल्दा पनि होइन, स्टिल उसले बोलेको शब्दहरू मलाई अहिले पनि थाहा छ क्या होइन। अब जस्तै भयो भने आमा आमा हो, भोलिको दिनमा मर्दाखेरि दागपति दिने यही हात हो होइन। अब अहिले यस्तो भए तापनि अब अहिले यो यस्तो यस्तो कुलमा त सँगै बस्न सकिँदैन होइन। अब पछि केही उहाँले पनि राम्रो एउटा गर्नुभएछ भने त्यसमा पनि म विचार गर्नेछु र आमाको लागि सकेको मैले गर्नेछु भनेको बोली म अहिले जस्तो लाग्छ क्या होइन। उहाँले त्यस्तो हरकत गर्दा पनि क्या आयुष भाइले त्यतिसम्म भनेको मलाई थाहा छ क्या। अब अहिले कतिले भन्छ होला ए कहाँदेखि आयो जान्ने बोल्ने हुन्छ। म चाहिँ अब धेरै मेरो भिडियोमा नि सबैजनाले भन्दै हुनुहुन्थ्यो होइन, म चाहिँ दुईजनासँगै बोलेको छु र इन्टेन्सन र के भन्छ उहाँहरूको सोचाइ र उहाँहरूले एकअर्कामा कसरी सोच्नुहुन्छ भन्ने कुरा मलाई सबै कुरा थाहा छ क्या। नानु सिंह होइन सँग पनि म लगातार 3 दिनसम्म बोलेको छु त्यो फर्स्ट कन्ट्रोभर्सीमा पनि। उहाँले आयुष एलिजालाई कसरी हेर्नुहुन्छ र उहाँको इन्टेन्सन के हो भन्ने चिज मैले सुरुदेखि नै बुझेको र जानेको छु। अहिले उहाँसँगै फेस टु फेस कुरा गर्नुपर्छ अथवा होइन जहीँ भए पनि गएर कुरा गर्नुपर्छ भने I'm ready to talk about those होइन, किनकि उहाँको इन्टेन्सनै गलत छ, उहाँको इन्टेन्सन, उहाँको सोचाइ, उहाँको उनीहरूप्रति नै गलत छ क्या। त्यही भएर मेन स्टार्टिङै त्यहीँदेखि सुरु भएको हो कि न कि एउटा अब आफ्नो सन्तानलाई माया गरिसके पछाडि होइन, अनि आफ्नो सन्तान चाहिँ मुटुको टुक्रो, अनि अब जब आफ्नो सन्तानले अरूको छोरी बिहे गरेर ल्याइसकेपछि ऊ चाहिँ म मन पर्दैन मलाई, त्यसरी त्यो एउटा हुन्छ नि शत्रु जस्तो गरेर हेर्नु भनेको कुन चाहिँ औचित्यले दिन्छ एउटा आमा भएर होइन? आफ्नो सन्तानले मन पराइसके पछाडि त आफ्नो सन्तानको भइसकेपछि त सक्यो नि, किनकि आफ्नो सन्तानले माया गरेको मान्छे नै होइन त्यो एउटा कसैको उहाँ जस्तै छोरी चेली हो नि त होइन, उहाँ जस्तै कसैको भोलिको दिनमा आमा हुने हुन्छ।
हो त्यही त।
अनि त्यस्तो उयसमा चाहिँ एउटा बुहारीलाई चाहिँ त्यो एउटा हुन्छ नि दुश्मन जसरी हेर्नु उहाँको एउटा नजरै गलत हो। सायद त्यो पहिला के के भयो त्यो पनि छोडिदिउँ होइन, त्यो कुराहरू सबै मिलिसकेको हो।
अँ,
यदि त्यो नमिल्नु थियो भने पहिला उहाँहरू किन त्यो अब नाटक गर्नुपर्ने अवस्था थिएन नि त। हामी यता भयौँ अब राम्रो देखाएर सबैलाई दुनियाँलाई मिलेको भनेर चाहिँ भन्ने, अनि अहिले आएर केस लाउनु पर्ने भन्ने त्यो चाहिँ उहाँको नियत नै खट्छ क्या, उहाँको नियतै खट्छ, उहाँको विचारमा खोट छ।
त्यही त। हो
किनकि त्यस्तो गर्ने मान्छेले पहिल्यै मुद्दा लाउँदा फर्स्ट डेमै त्यो नमिलिकन दुनियाँ यो नाटक नगरिकन पहिल्यै लाउनु किन सक्नु भएन होइन?
हो नि।
पहिल्यै ल मैले केस लागेको छु, तिम्रो जेसुकै गर, अब मेरो अब अहिले जसरी उहाँले भन्नुहुन्छ नि अब सरकारले मलाई न्याय दिन्छ भन्ने त्यो कुरा फर्स्ट कन्ट्रोभर्सीमै ल मेरो त्यतिखेर भएको हो नि त, 6-7 महिना भइसक्यो, त्यतिखेरै मुद्दा मैले हालेको छु, तिम्रो जेसुकै गर, अब जे गर्छ कानुनले गर्छ भनेर उहाँ त्यो यो नाटक नगरेको भए हुन्थ्यो नि त। किन नाटक गर्नु पर्थ्यो त होइन?
हो
दुनियाँलाई देखाएर चाहिँ हामी मिल्यौँ, छोरा छोरा हामी यस्तै हो, कहिलेकाहीँ फ्यामिलीमा यताउता हुन्छ भनेर चाहिँ सामाजिक सञ्जालमा आएर उहाँले नै पुष्टि भिडियो बनाएर होइन पोस्टै लाएर उहाँले चाहिँ अबदेखि मेरो छोरालाई के नभनिदिनु भनेर उहाँले भन्ने, मिल्यो भनेर चाहिँ भन्ने होइन।
हो नि।
यदि त्यस्तो केस थियो भने त त्यतिखेर 6 महिना अगाडि किन भन्नु सक्नु भएन?
त्यही त।
अहिलेको जसरी चाहिँ मैले मुद्दा हालेको छु, कुनै पनि यो कसै मान्छेहरू हाम्रो बिचमा नआइदिनु होला, जे गर्छ अब अदालतले गर्छ भनेर त्यो 6 महिना अगाडि उहाँले किन भन्नु सक्नु भएन र आज किन भन्दै हुनुहुन्छ भन्दाखेरि छोराबरीले गरेको प्रगति, जुन जुन प्रगति एउटा नयाँ नयाँ उहाँहरूले काम गर्नुहुन्छ नि, त्यसमा उहाँले चाहिँ एउटा बाधकको रूपमा चाहिँ मैले देखिरहेको छु क्या प्रत्येक होइन। अब उहाँले केस लाउनु भयो, उहाँले हार्नु जित्नु त्यो फाल्टु कुरो होइन, तर आमा छोरा हार जित कसरी हुन्छ भन्ने कुरो क्या। हार्दा त्यही छोरा हार्ने हो, जित्दालाई त्यो छोरा जित्ने हो, आमा हार्दा त्यही हुने हो।
त्यही त्यही त।
लास्टमा घाटा भनेको दुईजनालाई हो होइन, दुईजनालाई हुन्छ घाटा होइन।
हो नि, हो नि,
तर एउटै प्रश्न हो कि अब आउने यो नेपाली समाजले चाहिँ योबाट चाहिँ के पाठ सिक्ने भन्ने हो क्या होइन।
हो नि।
होला आयुष भाइले गल्ती गरेको छ भनेर पहिला पनि उसले त्यो भनिसकेको, सोसियल मिडियामा आएर माफ पनि मागिसकेको मेरोबाट गल्ती हो भनेर, आमाले पनि मागेकै हो, दुईजना भएर मिलिसकेको कुरो चाहिँ सबै कुरो सेटल भइसकेको कुरो आज एक्कासी किन आएर चाहिँ मुद्दामा गयो भन्ने प्रश्न चाहिँ मेन जटिल प्रश्न यहाँ छ क्या।
त्यही त।
यदि त्यो हिजोको दिनमा यदि यो मुद्दै हाल्नु थियो भने हिजो किन मिल्यो भनेर चाहिँ नाटक गरेर चाहिँ भिडियो बनाएर चाहिँ गर्नु पर्थ्यो त होइन।
हो,
अहिले आएर त्यसमा चाहिँ के हुन्छ, सबैले यो त छर्लङ्गै देख्ने कुरा हो नि, उहाँहरूको प्रगतिमा डाहा गरेको हो नि भन्ने कुरो त आज त प्रष्टै भयो त।
त्यही
उहाँको नियतै त्यही छ। मैले सुरुदेखि उहाँको नियतलाई ठिक छैन भनेर चाहिँ मैले पहिल्यैदेखि भनिरहेको छु होइन। नियतमा खोट भइसकेपछि चाहे त्यो आमा छोरा होस् जेसुकै होस् क्या, त्यो सम्बन्ध नै त्यो शब्द त्यो सम्बन्धै रहँदैन क्या। जब नियतमै खोट हुन्छ, विचार आफ्नो सोचाइमा होइन खोट हुन्छ नि, त्यो पछाडि केही गर्दा नि लाग्दैन क्या होइन, त्यो चिज हो। अनि अब अहिले आएर अब हिजोको लाइफमा अस्तिको हिजो होला अस्तिको लाइफमा पनि हेरौँ न त होइन। अब त्यो त अब त भाइ राइट अवे त्यतिखेर भ्लगमा पनि हामी गर्न सकिन्छ कि अब त्यसो हो भने ठिक छ गफ गरौँ कुरा गरौँ के हो भनेर सोद्धाखेरि न कल नउठाएर नो रेस्पोन्स। पहिला फर्स्ट कन्ट्रोभर्सीमा भाइको गल्ती भएको थियो, आमालाई उसले कल गरेर चाहिँ सम्झाउन सक्नु पर्थ्यो। अब धेरैले त्यो प्रश्न पनि गरेको हो, ल भाइले फर्स्ट टाइम ल फर्स्ट कन्ट्रोभर्सीमा उसको गल्ती भयो अरे, त्यही गल्तीलाई सोचाएर सच्चाएर चाहिँ अहिले राइट अवे ठिक छ नि त के भएको मम्मीलाई कहाँ मन दुख्छ भने भनेर कल गर्दाखेरि चाहिँ राइट अवे डिसिजन गरेर चाहिँ ठिक छ यो समस्याको समाधान गरौँ भनेर चाहिँ त्यो कोसिस गर्दाखेरि आमाबाट किन त्यो भएन, त्यसमा पक्कै पनि खोट देखियो होइन।
त्यही त।
नत्र हो भने त पहिला गरेको उसले गल्ती ठिक छ, भाइले पहिला गल्ती गरेको थियो, तर त्यो गल्ती सच्याएर उसले अहिले चाहिँ ल ठिक छ जस्तै भने आमा हो भनेर चाहिँ उसले चाहिँ एउटा सोचेर चाहिँ ल ठिक छ के कसो कहाँ मन दुख भएको छ भनेर चाहिँ होइन एउटा कल गरेर चाहिँ बुझ्न खोज्दाखेरि ठिक छ कहाँनिर मन दुख भएको त्यहाँनिर गर्नु खोज्दा चाहिँ उहाँ नआउनु पर्ने किन? र लाइभमै पनि ठिक छ होइन, उहाँले लाइभमै गएर पनि होइन जोइन गर्दा रिक्वेस्ट गरेर जोइन सबैले जोइन भन्दा पनि म चिन्दिनँ को हो यताउता भनिसकेको पछाडि होइन अब फेरि त्यसमा त अर्को कुरा हुन्छ। अब उहाँले अब लास्ट अप्सन अब त्यो अदालतमै हुन्छ भने ठिक छ, अदालतले गर्छ त्यो प्रक्रिया, ठिक छ होइन। तर त्यसको बावजुद फेरि यदि होइन उहाँ जस्तै सोच आएर चाहिँ होइन आमाले त्यो एउटा के भन्छ त्यो निर्णय कुन राइट गर्नुभयो रङ गर्यो म भन्दिनँ, तर यदि त्यस्तै चाहिँ हरकत यदि आयुष भाइले गर्ने हो भने होइन भोलिको दिनमा त फेरि उसलाई पनि उल्टा मुद्दा लाग्छ नि त होइन। हिजो नाबालक हुँदाखेरि चाहिँ त्यो दुर्व्यवहार गरेको होइन, जुन एउटा अन्डर एज नानीहरूलाई चाहिँ एज इन्टरनेसनल लमा पनि त बालबच्चालाई चाहिँ आफ्नो छोराछोरी या आफ्नो छोराछोरीलाई चाहिँ होइन दुर्व्यवहार गरेको, केयरलेस गरेको भन्ने केस त होइन अहिले जटिल एकदमै स्ट्रङ उयो छ क्या। यदि साँच्चै नै त्यो आयुष भाइको दिमाग खुस्क्यो हो भने त्यो केस पनि आउन सक्छ।
अँ हो नि, हो नि, बालविवाह लाग्छ नि त।
त्यसो भने त जन्मेको एकछिन एकछिन ल, जन्मेको 6 दिनमा छोडेर उहाँ जति पनि जान्छ जे गर्नुहोस् एउटा होइन, तर 6 दिनमा छोडेर गएको बच्चालाई होइन उहाँले त्यत्रो 18-19 वर्षसम्म चाहिँ किन पाल्न सक्नु भएन? आफ्नो घरमा लिएर चाहिँ ल मसँग बस भनेर किन गर्न सक्नु भएन? हुँदा हुँदा उहाँले त गोप्य उसको आधारमा म भन्दैछु, यसले भने उसो गरेर भन्दिनँ होइन, सुन्नमा आउँदा त फेरि त्यही आमाबाट नै हिजोको दिनमा चाहिँ ऊ नाबालक हुँदाखेरि मुद्दा लाएर चाहिँ म हेर्न सक्दिनँ भनेर चाहिँ होइन एउटा माइतीको घरमा सुम्पेको त छालछुल एउटा सामाजिक सञ्जालमा छ त होइन।
ए
भनिसके पछाडि अब त्यतिखेर चाहिँ पाल्न नसक्ने आफ्नो छोरा किन छोड्न सकेन, किन पाल्नु सक्नु भएन त? हिजोको दिनमा 18 वर्षसम्म चाहिँ त्यो आमाले साँच्ची नै अहिले मेरो छोरा हो भन्दै घिटघिटाउँदै रुँदै आउने आमाले चाहिँ हिजोको दिनमा 18 वर्षसम्म हुँदा चाहिँ किन पाल्न सक्नु भएन? र त्यो नाबालक सन्तानले आमाको माया भन्ने अ मा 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 आमाको नि अ भन्ने शब्द पनि उसले त्यो न्यानो माया पाएको छैन क्या।
अँ।
यदि उसले साँच्ची नै चाहनु हो भने त अहिले यो अन्डर एजसम्म उसले जति पनि टर्चर दिएको छ त्यो केसमा त उसलाई ठुलो मुद्दा लाग्न सक्छ। सँगसँगै अब भन्छ ए कमाउनु गयो यताउता भन्छ, हरेक त्यो उहाँ मात्रै यो संसारमा आमा होइन क्या, हजारौँ आमाहरू हुनुहुन्छ, सबैले सङ्घर्ष गरिरहेको छ। मेरो आमाले सङ्घर्ष गरेर सबैले गरेको छ, अर्काको घरमा जुठो बाँड्नु त्यो सङ्घर्ष भन्ने चिज त सबैको हुन्छ क्या होइन। त्यो उहाँको मिडियामा आएर देखेको हजारौँ त्यस्ता चेलीहरू छन् कि होइन आफ्नो सन्तानलाई त्यसरी हुर्काउने अझै पनि छन्, तर त्यसको बावजुद पनि आफ्नो सन्तानलाई चाहिँ आफ्नो काखमा पाल्ने आमाहरू हुनुहुन्छ नि त, आफ्नो होइन दुध खुवाएर पाल्ने आमाहरू हुनुहुन्छ नि त। आफ्नो दुःख सुख जस्तो भए पनि मेरो सन्तान म आफै पाल्छु भनेर चाहिँ आफ्नै एउटा छाप्रोमै होस् न किन नहोस्, किन बाटोमै एउटा अहिले नेपालमा हेर्नुपर्छ एउटा नानी लिएर चाहिँ बाटोमा मागेर पनि आफ्नो सन्तान पाल्ने आमाहरू हुनुहुन्छ नि त होइन। त्यो होला नि त पवित्र आमाको परिभाषा त।
बच्चा पाल्ने आधार अनि।
तर उहाँले एकछिन एकछिन आमा एकछिन ल म्युट मलाई डिस्टर्ब नगर्नुहोस् है, त्यो पाल्ने होला नि त। त्यस्तो उहाँले चाहिँ त्यसो नि अहिलेको यो हक जुन जुन त उहाँले गर्नुहुन्छ त्यो हक गर्दा चाहिँ उहाँको कर्तव्य उहाँले बिर्सिनु भयो पहिला चाहिँ होइन, त्यो उहाँले किन गर्न सक्नु भएन त होइन। हिजोको दिनमा एउटा नाबालक सन्तानलाई चाहिँ पाल्न किन सक्नु भएन उहाँले? मेरो मेन प्रश्न मलाई त्यही हो क्या, किन सक्नु भएन पाल्न? र आफ्नो ल जे जस्तो उहाँको घरै नहोला, तर एउटा साँच्ची भन्नुपर्छ भने आयुष भाइले अझै पनि भन्दैछु उल्टो मुद्दा लाउनु, ठुलो मुद्दा लाउन सक्छ यदि उहाँको जस्तै दिमाग खुस्क्यो भने। त्यत्रो अहिलेसम्म आयुषको बाबाको होइन, आयुषको बाबाको पेन्सन पाकिरहेको छ, त्यसको कति पर्सेन्ट चाहिँ छोरालाई उहाँले इन्भेस्ट गर्नुभयो त? त्यसो भने अब सब थोक अब त्यो त भण्डाफोर उसले सब थोक गरिसकेको छ होइन, घरदेखि लिएर अहिले माइतीपट्टिलाई जस्तै छ, हजुरआमालाई नै मुछ्नु खोज्दैछ, सबै छाताछुङ्गै पारिदिनु, सबै कुरा उहाँको प्राइभेट कुरा सबै बाहिर ल्याइसक्नु भए पछाडि अब यति पनि त प्रश्न पारिदिनुहोस् न आन्टी होइन, आयुषको बाबाको पेन्सनबाट कति तपाईँले इन्भेस्ट गर्नुभएको छ छोरालाई होइन? साँच्ची भन्नुपर्छ नि त्यो एउटा पेन्सन दिएकोले नै उहाँ आमा छोरालाई चाहिँ पुग्थ्यो क्या। साँच्ची नै पहिला उहाँले साँच्ची नै एउटा लिडर भन्नुहुन्छ नि, त्यस्तो भएर चाहिँ उहाँ पहिल्यैदेखि चाहिँ एउटा छोरालाई चाहिँ होइन आफ्नो साथ राखेर पाल्नु थियो भने बाबाको पेन्सनले पनि उहाँलाई दुई दुईजनालाई पुग्ने हो नि होइन, काम दुःखै गर्नु नपर्ने हो नि। दुःख त सबलाई हुन्छ, तर मैले भन्नु मतलब त्यो छोराले न्यानो माया पाएन, त्यो संस्कार पाएन आमाको भनेदेखि अहिले जुन गर्दा गर्दा त्यसो त तपाईँको त्यो रगत हो नि त, तपाईँबाट पनि त के रगत त्यहाँदेखि त जान्छ नि। अहिले यस्तो यस्तो तपाईँ हरकत गर्दै हुनुहुन्छ भने तपाईँको छोरा हो, तपाईँबाटै सिकेको हो नि त यो सबै त। तपाईँको खुन भएपछि थोरै अरू अरू तपाईँले के अरे सोच्न सक्नुहुन्छ अथवा के चाहिँ तपाईँले आश गर्नुहुन्छ क्या? तपाईँले एउटा मुला रोप्नु भएको छ भने मुलै पाउनुहुन्छ नि, र एप्पल रोप्नु भएको छ भने बोट तपाईँले भोलिको दिनमा एप्पल पाउने हो। तपाईँले जुन रोप्नुहुन्छ त्यही पाउने हो क्या, होइन? अनि त्यो नाबालक छोरालाई चाहिँ आफूसँग पाल्न नसक्ने, होइन? अनि अहिले चाहिँ आएर त्यो गर्ने, त्यो गरिराख्नु पर्ने अवस्था थिएन नि त। अत जे चाहिन्छ डाइरेक्ट भन्दा भइहाल्यो नि, ल यस्तो यस्तो हो खलास, होइन? तर यो यस्तो नाटक देखाउनु पर्ने चाहिँ थिएन क्या। पहिला त्यसो नि किन नाटक देखायो त हामीलाई चाहिँ, किन आँखामा छारो हालियो त हामी मिल्यौँ भनेर दुनियाँ नाटक चाहिँ किन गर्ने यदि मुद्दा नै हाल्ने थियो भने, होइन?
त्यही त।
त्यतिखेर भन्दा प्रश्न भइहाल्थ्यो नि, ठिक छ, हामी पनि बोल्दैन थियौँ, कोही पनि बोल्दैन थियो, सबैजना चुप हुन्थ्यो। तर अहिले आएर चाहिँ 7-8 महिना पछाडि चाहिँ यो किन भन्दाखेरि उहाँको नियतमा खोट देखियो, चाहे त्यो उहाँले गर्नुभयो, कसैद्वारा उहाँ अब उकासमा आउनुभयो, जेसुकै होस्, तर यो नियत उहाँको गलत छ क्या। जुन जुन उहाँहरूको राम्रो काम आइरहेको छ अहिले त्यो मुभीमा हेर्नु न, अब हजुरआमा लगेको धरीलाई उहाँले चाहिँ अब डिफेन्ड गर्नुभएको छ क्या। हजुरआमा आफ्नो आमालाई होइन, आन्टीले आफ्नो आमालाई त त्यसरी भन्नुहुन्छ भने अनि तपाईँको छोराबाट तपाईँले चाहिँ के सिक्ने त?
त्यही त।
आफ्नो माइतीले तपाईँले कतिसम्म चाहिँ यो समाजमा उयो गरिसक्नु भएको छ भने चाहिँ तपाईँबाट के सिक्ने छ त्यसरी तपाईँको छोराले? तपाईँले सिकाएकै कुरा त सिक्ने हो, तपाईँकै खुन हो भनेदेखि पछाडि त्यस्तो कुरालाई ख्याल गर्नुपर्छ क्या, होइन? साँच्ची नै अब सबै कुरो सोसियल मिडियामा आएर सब थोक भन्ने हो भने त्यति पनि भनिदिनुहोस्। अब सब थोक त भइसक्यो यहाँनिर, तपाईँले भन्नुहुन्छ सबै कुरो आइसके पछाडि सब थोक अब त सही कुरा भनिदिनुहोस् क्या, सबै कुरो केही फरक पर्दैन अब त, किनकि तपाईँहरू त मागिसक्नुभयो त, अब त भनिदिनुहोस् ल, होइन? अब अहिले सोसियल मिडियामा आएर यस्तो उता के अर्को बिहा अर्को के त्यो पनि भनिदिनुहोस्, प्रमाण छ विथ सोसियल मिडियामा एउटा युट्युबमा एउटा पत्रकारले तपाईँहरूलाई सोधेको प्रश्नमा आएको भिडियो छाता सुल्लै छ, त्यो पनि भनिदिनुहोस् प्रष्टसँगले, यो भिडियो चाहिँ गलत हो अथवा एआईबाट बनाएको हो कि अथवा भनिदिनुहोस्, सब कुरा भनिदिनुहोस्।
त्यही
अब त तपाईँहरूको सबै छात्र भइसक्यो भने त्यो कुराहरू भनिदिँदा केही हुँदैन, अथवा मुद्दै लाएर हुनुहुन्छ ओके जानु होला। तर मैले भनिरहेको छु भोलिको दिनमा तपाईँको जस्तै दिमाग खुस्केर आयुष भाइले चाहिँ त्यो खालको साँच्चै नै अब अदालतमा फेरि त्यो गर्ने हो भने चाहिँ आमालाई पनि त फेरि मुद्दा लाग्छ होला। त्यो पहिला नबलाक उसलाई एउटा 4-5-6 महिनासम्म चाहिँ एउटा छोरा हराउँदाखेरि हराउने बाध्य बनाउने को हो त्यतिखेर? रुँदै ऊ भौतारी त उसले अहिले आयुष भाइले एक्सप्रेस गरेको छैन उसको दुःखहरू, होइन? अब छोरी मान्छे त रोए पछाडि सब थोक हुन्छ नि, सबै राइट हो भन्ने कुरा छ। तर छोरा यदि भोलिको दिनमा कि रुँदै आएर चाहिँ मलाई यसो यसो गरेको थियो मम्मीले भनेर भन्नुपर्ने हो त? मलाई यसो यसो टर्चर दिएको थियो, म कति दिन सडकमा के अरे एउटा हुन्छ नि अब शब्द अपशब्द जस्तो बुझिन्छ, I mean त्यसलाई भाषा नमिल्ला, तर।